मुक्त पीत पयोद मौक्तिक जबः बाणैर्मुखै पञ्चभित्रक्षै रञ्जितमी समिन्दु मुकुटं पूर्णेन्दु कोटि प्रभं शूलं टङ्क कृपाण वज्रधान नागेन्द्र घण्टा कुशन पाशं भीतिहरं ददानममिता कल्पज्वलं चिन्तयेत। जुन भगवान शङ्करका पाँच मुखहरू क्रमशः ऊर्ध्वमुख गजमुक्ताका समान रातो रङको, पूर्वमुख पहेँलो वर्णको, दक्षिणमुख सजल मेघको समान निलो वर्णको, पश्चिम मुख मुक्ताको समान खैरो रङको र उत्तर मुख पुष्पको समान रातो वर्णको छ, जसका तीन आँखा छन् र सबै मुखमण्डलमा निलो वर्णको मुकुटका साथ चन्द्रमा सुशोभित हुनुभएको छ, जसको मुखमण्डलको आभा करुणोपूर्ण चन्द्रमा तुल्य आह्लादित भएको छ र आफ्नो हातमा क्रमशः त्रिशूल, तरबार, वज्र, अग्नि, नागराज, घण्टा, अंकुश तथा अभय मुद्रा धारण गर्नुभएको छ एवं अन्तकल्प वृक्षको समान कल्याणकारी सर्वेश्वर भगवान शङ्करलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतौ मिति 2083 साल अधिक ज्येष्ठ कृष्ण पक्ष सप्तमी तिथि शतभिषा नक्षत्र ज्येष्ठ महिनाको 24 गते आज आइतबार। तदनुसार 7 जुन 2026 भद्राकरण राक्षस योग कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 27 पलाको रहेको छ। प्रातः सूर्योदय 5:10 हुनेछ भने सूर्यास्त 6:56 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज मित्रहरूको सहयोगले मन एवं कार्यमा सन्तुलन राख्नेछ। सामूहिक रूपमा गरिएको कामले सकारात्मक फाइदा हुनेछ, तर आलस्यताले आफ्ना आएका अवसरहरू गुम्न नदिनुहोला। हतारको निर्णयले काम बिग्रन सक्छ। मनको भावुकताले तपाईको सृजनशील सोच बढ्नेछ। काममा धैर्यता राख्नुहोस्, सकारात्मक परिणाम आउने देखिन्छ। अनावश्यक बहस र आवेशपूर्ण निर्णयबाट टाढा रहनु राम्रो हुनेछ। महत्वाकांक्षी योजना कार्यान्वयनमा आफ्नैले बाधा पुर्याउनेछन्। बिना सोचेर दिएको निर्णयले अप्ठ्यारो पार्न सक्छ। मान्यजनको मन जित्ने प्रयत्न गर्नुहोला। राशि वृष। आज नयाँ काममा सफलता हात लाग्नेछ। कृषि र व्यावसायिक काममा सानो लगानीमा धेरै फाइदा रहनेछ। भावनात्मक विषयमा बुद्धिमानीपूर्ण हुनेछ। प्रशस्त धन आर्जन गर्ने मौका मिल्नेछ। प्रतिस्पर्धीहरू पनि परास्त हुनेछन्। कुनै पनि निर्णय गर्दा स्पष्टतामा ध्यान पुर्याउनुहोला। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सोचे जस्तो सफलता मिल्नेछ। सङ्गीत कला क्षेत्रमा र विद्यामा भने विद्यार्थीवर्गलाई निकै मेहनत गर्नु पर्ला। राशि मिथुन। आज आफ्नो मेहनतले दिगो फाइदा दिलाउनेछ। पहिले गरेको लगानीको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले पनि सहयोगको हात फैलाउनेछन्। राजनीतिमा राम्रै उपलब्धि प्राप्त होला। शुभ ग्रहका प्रभावले नयाँ कार्य प्रारम्भ गर्ने समय छ। धार्मिक र आध्यात्मिक क्षेत्रमा मन जानेछ। चिताएको काममा सोचे जस्तो सफलता पाइनेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धनमा समेत बाँधिने योग रहेको छ। व्यवसायमा लगानी गर्दा मनज्ञ धनलाभ हुनेछ। राशि कर्कट। आज सामाजिक क्षेत्रमा नेतृत्व समेत हात लाग्नेछ। केही प्रतिष्ठित कार्य गर्ने अवसर पाइने समय छ। विशिष्ट व्यक्तिको सहयोगले शुभ कार्य बन्नेछन्। अरूका अरूलाई प्रभावित बनाएर नामदाम र इनाम कमाउने अवसर मिल्नेछ। अध्ययन र कलाको क्षेत्रमा विद्यार्थीलाई दिन शुभ रहेको छ। सानातिना काम मिलाएर गर्दा आत्मसन्तुष्टि मिल्ला। सेवाभाव र सहयोगी व्यवहारले मन हलुका बनाउला। स्वास्थ्यमा लापरवाही नगर्नुहोस्। खानपिनमा विशेष ध्यान दिनुहोला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। राशि सिंह। आज काममा ढिलासुस्ती भए तापनि कामको जिम्मेवारी बढ्नेछ। योजनाहरू बनाउँदा व्यावहारिक सोच राखेर कार्य गर्नुहोला। अहंकारले सम्बन्धमा दूरी ल्याउन सक्छ। सावधान रहनुहोस्। विद्यार्थीहरूमा आलस्यताले पढाइ लेखाइमा सोचे जस्तो प्रतिफल पाउन नसकिएला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो प्रगति नहुन सक्छ। बलजफ्ती गर्ने बानीले समस्या उत्पन्न हुनेछ। आफ्नो शब्दमा संयम रहँदै नयाँ कार्य योजना कार्यान्वयनमा ल्याउन निकै सङ्घर्ष समेत गर्नु पर्ला। निराशा नहुनु, मौका पर्खँदा सुधार आउन सक्छ। राशि कन्या। आज पुराना मित्रसँगको भेटले मन रमाइलो बनाउनेछ। सहमतिमा गरिएको काम सहज बन्नेछ। आफ्नो बोलीमा नरमपन राख्दा फाइदा हुनेछ। कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ, तर बोलीको गलत अर्थ लाग्नाले भने विवादमा परिने सम्भावना रहेको छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त हुनेछ। विद्यार्जन गर्नेले त्यति समय दिन नसक्दा प्रतिफल कम हुनेछ। खेलाडीका लागि भने आजको दिन राम्रो रहेको छ। राशि तुला। आज समयमा सजग नहुँदा आफ्ना योजनाहरू बिग्रिन सक्छन्। कार्यान्वयनमा केही चुनौतीहरू देखा पर्नेछन् भने अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु पर्ला। आफूले गरेका काममा अरूले अधिकार जमाउन सक्छन्। खानपान र भेटघाटमा अल्मलिनाले सोचेका काममा बाधा उत्पन्न होला। मेहनत गर्दा पछिका लागि फाइदा हुने कामका अवसर मिल्नेछन्। आफ्नो भावनालाई बुझ्ने मौका पाउनुहुनेछ। नयाँ सोचले काम र सम्बन्ध दुवैमा सुधार ल्याउनेछ। छोटो निर्णय गर्दा भ्रम बढ्न सक्छ, ध्यान दिनुहोला। राशि वृश्चिक। आज रमाइलो जमघटका बीच स्वादिष्ट भोजन पाइनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका हुनेछ। नयाँ कामको प्रस्ताव आउनाले मनमा उत्साह जाग्ने र मिठो फल पाइनेछ। मनमा शान्ति राखेर व्यवहार गर्दा सम्बन्ध बलियो हुनेछ। सहयोग र समझदारीले चुनौतीहरू सहज हुने सम्भावना रहेको छ। आलस्यले पाएका अवसर रोकिन सक्छन्, तसर्थ सक्रिय रहनुहोला। समयको सदुपयोग गर्दा पहिलेको सफलताले हौसला जगाउनेछ। राशि धनु। आज समयको सही सदुपयोग नहुँदा खर्च बढ्नेछ। आफूले चिताएका काममा अनायास व्यवधान आउन सक्ने देखिन्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। बोलीमा संयमता अपनाउनुहोला। आत्मिक संवेदनशीलता बढ्ने दिन रहेको छ। प्रलोभन देखाउनेले फसाउन सक्नेछन्, ध्यान दिनुहोला। आफ्नै कमजोरीले विवादमा परिनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई राम्रो फाइदा हुनेछ। व्यापार व्यवसाय गर्ने र अध्ययन अध्यापनमा विद्यार्थीवर्गलाई दिन उत्तम रहेको छ। राशि मकर।
आज आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। घरभित्रको वातावरण मिलाउन समय दिनुपर्ने देखिन्छ। प्रयत्न गर्दा लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। आफ्नो गोपनीयतालाई भङ्ग हुन नदिनुहोला। विद्यार्थीवर्गलाई अध्ययनमा आलस्यता आउनाले पछि परिने देखिन्छ। कुनै पनि कार्यमा समयको सही सदुपयोग नगर्दा पछि परिएला। आफ्नै आलस्यताले काम बिग्रिन सक्छ। व्यापार व्यवसायमा आकस्मिक खर्च बढ्नाले अर्थ अभावको सामना गर्नु पर्ला। राशि कुम्भ। आज कार्यक्षेत्रलाई लिएर धेरै व्यक्तिसँग कुराकानी हुन सक्छ र त्यसबाट नयाँ जानकारी पनि प्राप्त हुनेछ। छोटो यात्रामा सोचे जस्तो धनलाभ हुनाले पारिवारिक आवश्यकता पूर्ति हुनेछ। रोकिएका काम बढ्नेछन्। नयाँ आय स्रोतका बाटा बढ्नेछन्। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै काममा निकै फाइदा बढ्नेछ। मध्याह्नबाट व्यापार व्यवसायमा पार्टनरसिपका काममा विशेष ध्यान दिनुपर्ने हुन्छ। आफ्नो परिश्रमको उचित मूल्य पाइनेछ। सञ्चित धनको उपयोग गर्दा सोचेभन्दा बढी फाइदा हुनेछ। राशि मीन। आज थोरै मेहनतले धेरै फाइदा दिलाउनेछ। भौतिक साधनका सामग्री पनि जुट्नेछन् भने व्यापार व्यवसायमा दिगो फाइदा हुनेछ। कुनै पनि नयाँ कामको प्रारम्भ गर्ने समय छ। विगतका अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउने मौका रहेको छ। तपाईले आँटेको कार्य सहजतासँग सम्पादन हुनेछ। मेहनतको राम्रो परिणाम प्राप्त होला। प्रशंसनीय काम बनाउँदै मनज्ञ धन आर्जन गर्न सकिनेछ। पुराना कामले मनमा उत्साह जगाउनेछ। त्वन्मायया ध्या जन ईश खण्डित हो यदन्यदासस्तरितान् मनोबुध यथा चरेद्वा लहितं पिता स्वयं तथा त्वमेवार्हिसि न समीतुम्। हे प्रभु, तपाईको मायाबाट नै मनुष्य आफ्नो वास्तविक स्वरूप तपाईबाट विमुख भएर अज्ञानवश अन्य स्त्री पुत्रादिको इच्छा गर्दछ। तर पनि जसरी पिताले पुत्रको प्रार्थनाको अपेक्षा नराखी आफै पुत्रको कल्याण गर्दछ, त्यसै प्रकार तपाईले पनि हाम्रो इच्छाको अपेक्षा नगरेर हाम्रो हितको लागि स्वयं नै प्रयत्न गरिदिनुहोस्। स्वयम्भुव मनुको वंशमा अङ्ग नामक प्रजापतिको विवाह मृत्युको मानसिक पुत्री सुनितासँग भयो। उनको बेन नामक पुत्र भयो। बेन आफ्नो मातामहको स्वभावमा गयो। ऊ अत्यन्त उग्र धार्मिक, अधार्मिक, परपीडक र राग द्वेषको वशीभूत भएर प्रजामा अत्याचार गर्न लाग्यो। उसको दुष्टताबाट प्रजाले अत्यन्त कष्ट पाउन थाले। महर्षिबाट राजपथमा अभिषित हुन साथ उनले घोषणा गरे, न यष्टवयं न होतव्यं कथञ्चन भोक्ता यज्ञ सकस्तस्त्वं हयं यज्ञपति प्रभु। भगवान, यज्ञपुरुष म हो, मभन्दा अतिरिक्त यज्ञका भोक्ता र स्वामी नै हुँदैनन्। त्यसकारण कहिल्यै कुनै यज्ञ दान र हवन आदि नगर्नु। महाराज, तपाईँ यस्तो आज्ञा चाहिँ दिनुहोस् जसबाट धर्मको क्षय नहोस्। प्रजापति बेनको घोषणाबाट चकित भएर महर्षिले उसलाई सम्झाउँदै भने, तपाईको मङ्गल होस्। हेर्नुहोस्, हामी ठुल्ठुला यज्ञबाट जुन सर्व यज्ञेश्वर देवादिदेव श्री हरिको पूजा गर्छौँ, त्यस फलको षष्ठांश तपाईलाई पनि प्राप्त हुन्छ। यस प्रकार यज्ञबाट यज्ञपुरुष भगवान विष्णु प्रसन्न भएर हाम्रो साथै तपाईको पनि आकांक्षा पूर्ति गरिदिनुहुन्छ। मभन्दा पनि ठुलो मेरो पूज्य को हो? मदोन्मत बेनले महर्षिको उपेक्षा गर्दै भने, जसलाई तिमीहरू यज्ञेश्वर भन्दछौ त्यो हरि भन्ने को हो? कृपा गर्ने र दण्ड दिने समर्थ जने देवता राजाको शरीरमा निवास गर्दछ। अतएव राजा सर्वदेवमय हो। त्यसकारण ब्राह्मण, मेरो आज्ञाको पालन गर। कुनै पनि दान, यज्ञ र हवन हुन भएन। मेरो आज्ञाको पालन नै तिमीहरूको धर्म हो। यो पापात्मालाई मारिहाल। सर्वेश्वर हरिको निन्दा सुनेर ऋषि महर्षिले मन्त्रपूत कुशद्वारा उसलाई मारे। माता सुनीताले केही दिनसम्म आफ्नो पुत्र बेनको मृत शरीर सुरक्षित राखिन् र उता राजा नभएकोले चोर डाका र लुटेराको कारण सर्वत्र अराजकता व्याप्त हुन थाल्यो। यो स्थिति देखेर ऋषिले मन्त्रोच्चारणपूर्वक बेनको दाहिने तिघ्राको मन्थन गर्न लागे। त्यसबाट जलेको ठुटो जस्तो कालो, अत्यन्त नाटा र सानो मुख भएको एउटा पुरुष उत्पन्न भयो। उसको अत्यन्त आतुरताका साथ उसले ब्राह्मणसँग सोध्यो, म के गरौँ? निषाद बस, ब्राह्मणले उत्तर दिए। अतः त्यो निषाद भयो। उक्त निषाद रूप द्वारबाट बेनको सम्पूर्ण पाप निस्क्यो। यसपछि ब्राह्मणले पुत्रहीन राजा बेनको पाखुराको मन्थन गरे। त्यसबाट एउटा स्त्री पुरुषको जोडा प्रकट भयो। यो पुरुष भगवान विष्णुको विश्वपालन कालबाट प्रकट भएको हो। ऋषिहरूले भने, साथै यो स्त्री त्यो परम पुरुषको शक्ति लक्ष्मीको अवतार हो। आफ्नो सुकीर्तिको प्रथालाई विस्तार गर्ने कारण यो यशस्वी पुरुष पृथु नामक सम्राट हुनेछ। ऋषिहरूले अझ भने, र यो सर्वसुलक्षण सम्पन्न परम सुन्दरीको नाम अर्ची हो। यिनी सम्राट पृथुको धर्मपत्नी हुन्। पृथुको दाहिने हातमा चक्र र चरणमा कमलको चिन्ह देखेर ऋषिहरूले भने, पृथुको भेषमा स्वयं श्रीहरिको अंश अवतरित भएको छ र प्रभुको नित्य सहचरणी लक्ष्मी नै अर्चीको रूपमा धरणीमा पदार्पण गरेकी छ। महात्मा, धर्म र अर्थको दर्शन गराउने अत्यन्त सूक्ष्म बुद्धि मलाई स्वतः प्राप्त भयो। इन्द्र जस्तै तेजस्वी नरश्रेष्ठ पृथुले कवच धारण गरिराखेका थिए। त्यसको कम्मरमा तरबार बाँधिएको थियो। उनको धनुष बाण लिएका थिए। उनलाई वेद वेदाङ्गको पुरा ज्ञान थियो। उनी धनुर्वेदको पनि विद्वान थिए। उनले हात जोडेर ऋषिलाई भने, मेरो यो बुद्धिबाट तपाईहरूको कुन सेवा गर्नुपर्ने हो? तपाईहरूले आज्ञा दिनुहोस्, म त्यसलाई अवश्य पूरा गर्नेछु। तब त्यहाँ देवता र महर्षिहरूले भने, नियतो यत्र धर्मो वै तम शङ्क समाचर प्रिया प्रिये परित्यज सम सर्वेषु जन्तव काम क्रोधं च लोभं च मानं चोतसृज दूरत। बेननन्दन, जुन कार्यमा निश्चित रूपले धर्मको सिद्ध हुन्छ त्यसलाई निर्भय भएर गर। प्रिय अप्रियको विचारलाई छोडेर काम क्रोध लोभ मोह मान र टाढा जन्ने हटाएर समस्त प्राणीप्रति सद्भाव राख। लोकमा जुनसुकै मानिस धर्मबाट विचलित भएका छन् भने उनीहरूलाई सनातन धर्ममा दृष्टि राख्दै आफ्नो बाहुबलमा परास्त जने गरेर दण्ड देऊ। साथै यो पनि प्रतिज्ञा गर कि म मन, वाणी र क्रियाबाट भूतलवर्ती ब्रह्म वेदलाई निरन्तर पालन गर्नेछु, कहिल्यै स्वच्छन्द हुँदिन। परम तप प्रभो, साथै यो पनि प्रतिज्ञा गर कि ब्राह्मण मेरो लागि अदण्डनीय हुनेछन् तथा म सम्पूर्ण जगतलाई वर्णसङ्करता र धर्मसङ्करताबाट बचाउनेछु। पूज्य महात्मा आदि सम्राट महाराज पृथुले अत्यन्त विनम्र वाणीमा ऋषिहरूको आज्ञा पालनको दृढ संकल्प व्यक्त गर्दै भने, महाभाग, ब्राह्मण मेरो लागि सदा वन्दनीय हुनेछन्। महाराज पृथुको दृढ आश्वासनबाट ऋषिगण अत्यन्त सन्तुष्ट भए। उनीहरूले महाराज पृथुलाई अभिषेक गर्ने निर्णय गरे। त्यस समय नदी, समुद्र तथा अन्य सबै प्राणी र देवताले पनि उनलाई बहुमूल्य उपहार दिए अनि सुन्दर वस्त्र आभूषणबाट अलङ्कृत महाराज पृथुको विधिवत राज्याभिषेक भयो। त्यस समय महारानी अर्चीका साथ उनको अद्भुत शोभा देखिएको थियो। भविष्यद्रष्टा ऋषिको प्रेरणाबाट बन्दीजनले महाराज पृथुको परिक्रमाको वर्णन गरेर उनको स्तुति गरे। महाराज पृथुले बन्दीजनको प्रशंसा गर्दै उनीहरूलाई अभिष्ट वस्तु दिएर सन्तुष्ट पारे। साथै उनले ब्राह्मणादि चारै वर्ण, सेवक, मन्त्री, पुरोहित, पुरवासी, देशवासी तथा विभिन्न व्यवसायी आदिलाई पनि यथोचित सत्कार गरे। महाराज, हाम्रो प्राणको रक्षा गर्नुहोस्। भोकले जर्जर अत्यन्त कृशकाय प्रजाजनले आएर आफ्नो सम्राटसँग प्रार्थना गरे, हामी पेटको भीषण ज्वालाबाट जलिरहेका छौँ। तपाईँ हाम्रो अन्नदाता प्रभु बन्नुभएको छ। हामी तपाईँको शरणमा छौँ। तपाईँले अन्नको शीघ्र व्यवस्था गरेर हाम्रो प्राण बचाइदिनुहोस्। बेनको पापाचारबाट पृथ्वीको अन्न नष्ट भएको थियो। सर्वत्र दुर्भिक्ष फैलिएको थियो। प्राणप्रिय प्रजाको आर्तनादबाट व्याकुल भएर आदि सम्राट महाराज सोच्न थाले, पृथ्वीले नै अन्न एवं औषधिलाई आफूभित्र लुकाएकी छिन्। यो विचार मनमा आउन साथ महाराज पृथु आफ्नो आजगव नामक दिव्य धनुष र दिव्य बाण लिएर अत्यन्त क्रोधपूर्वक पृथ्वीको पछि दौडे। उनलाई शस्त्र उठाएको देखेर पृथ्वी काँप्न थालिन् र भयभीत मृगीले जस्तै गाईको रूप धारण गरेर प्राण जोगाउँदै भागिन्। दिशा विदिशा, धरती, आकाश र स्वर्गसम्म पृथ्वी भाग्दै गइन्, तर सर्वत्र उनलाई धनुषको प्रत्यञ्चामा आफ्नो तीक्ष्ण शर चढाएका राता आँखा भएका अत्यन्त जाने क्रुद्ध सम्राट पृथु देखिन्। विवश भएर आफ्नो प्राण रक्षाको लागि काम्दै पृथ्वीले परम पराक्रमी महाराज पृथुसँग भनिन्, महाराज, मलाई मार्दा तपाईँलाई स्त्री वधको पाप लाग्नेछ, जहाँ एउटा दुष्टको वधबाट धेरैले विपत्ति टल्न सक्छ। कुपित पृथुले पृथ्वीलाई उत्तर दिए, सबै सुखी हुन्छन् भने त्यसलाई मार्नु नै पुण्यप्रद हुन्छ। नृपोत्तम, पृथ्वी बोलिन्, मलाई चाहिँ मार्नले तपाईँको प्रजाको आधार नै नष्ट हुनेछ। वसुधे, आफ्नो आज्ञा उल्लङ्घन गरेको कारण म तिमीलाई मारिदिन्छु। प्रतापी महाराजा पृथुले उत्तर दिए, त्यस पछाडि म आफ्नो योग बलबाट प्रजालाई धारण गर्छु। लोकरक्षक प्रभु धरणीले महाराज पृथुको चरणमा प्रणाम गरेर उनले स्तुति गरिन् अनि भनिन्, पापात्माबाट दुरुपयोग हुने डरले मैले बीजलाई आफैमा राखेको छु। तपाईँको इच्छा छ भने म त्यसलाई दुधको रूपमा दिन सक्छु। तपाईँ प्रजाहितको लागि यसरी प्रस्तुत हुनुभएको छ, जसबाट वात्सल्यवश म तपाईँलाई दुग्ध रूपमा निकाल्न सकूँ। धर्मात्मामा श्रेष्ठ महाराज पृथ्वीले अगाडि भनिन्, कुरा अर्को छ, तपाईँले मलाई समतल गर्ने पनि प्रयत्न गर्नुहोस्, जसबाट वर्षा ऋतु व्यतीत हुँदा ममा इन्द्रले वर्षाएको जल सर्वत्र जाओस्। यो तपाईँको लागि पनि शुभकर नै हुनेछ। पृथ्वीको उपयोगी वचन सुनेर महाराज पृथुले स्वयम्भुव मनुलाई बछडा बनाएर त्यसलाई दोहन गरेर त्यसमा औषधि बीज अन्नादि उत्पन्न गरे। पृथ्वीले सबै थोक प्रदान गरेकोमा महाराज पृथु एकदम प्रसन्न भएर अत्याधिक स्नेहवश उनले सर्वकामदुदा पृथ्वीलाई आफ्नो कन्याको रूपमा स्वीकार गरे। महाराज पृथुले पृथ्वीलाई समतल पनि पारे। मन्वन्तरेषु सर्वेषु विषमा जायते मही उज्जहार ततो वैन्य शीलला झन समन्ततः धनुष्कोट्य महाराज तेन शैल विविर्धिता। महाभारतको शान्ति पर्वमा बताइएको छ। सबै मन्वन्तरमा यो पृथ्वी अग्लो होचो हुन्छन्। अतः बेन कुमार पृथुले धनुको कोटीद्वारा चारैतिरबाट शिला समूहलाई निकालेर त्यसलाई एक स्थानमा सञ्चित गरे। त्यसकारण पर्वतको लम्बाइ, चौडाइ र उचाइ बढ्यो भनेर यसरी बताइएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै।